सत्तारूढ नेकपा एमाले हालसम्म देशका 63 जिल्ला कमिटिको अधिवेशन गरी नयाँ नेतृत्व चयन गरेको छ। यही जेठभित्र सबै जिल्ला अधिवेशन सम्पन्न गर्न एमाले केन्द्रीय कार्यालयले जिल्लालाई निर्देशन दिएको थियो। इलाममा हालै उपनिर्वाचन सम्पन्न भएकाले अधिवेशन नभएको, तेह्रथुमका आन्तरिक विवाद भई संगठन विभागले अध्ययन गरिरहेको र मोरङमा आयोजना कमिटी भर्खरै गठन गरिएको जानकारी दिए। शुक्रबार मात्र रूपन्देही र नुवाकोटको जिल्ला अधिवेशन भएको छ। मध्य प्रदेशको सिराहा, सप्तरी, धनुषाको जिल्ला अधिवेशनको मिति तोक्न बाँकी छ। गण्डकी प्रदेशको मनाङ, कर्णाली प्रदेशको डोल्पा र सुदूरपश्चिम प्रदेशको अछाम, बझाङ र डोटी जिल्ला अधिवेशनको मिति तोक्न बाँकी रहेको एमाले जनाएको छ। यसैबीच रूपन्देहीमा एमालेको 10औं अधिवेशनले यज्ञ गैरेको अध्यक्षमा 147 सदस्यीय नयाँ कमिटी चयन गरेको छ। रूपन्देहीमा एमाले निर्वाचन क्षेत्रलाई मिलाएर जिल्ला नेतृत्व चयन गरेको छ। रूपन्देहीमा 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन्। यी 5वटै निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व हुने गरी पदाधिकारी चयन गरिएको छ। पार्टीको जिल्ला अध्यक्षमा निर्वाचित गैरे रूपन्देही क्षेत्र नम्बर 1 का स्थानीय बासिन्दा हुन्। यसैगरी उपाध्यक्षमा निर्वाचित हितराज पन्थी रूपन्देही क्षेत्र नम्बर 3 को भैरवाको स्थायी बासिन्दा हुन्। सचिवमा निर्वाचित चित्रबहादुर कार्की रूपन्देही क्षेत्र नम्बर 5 सैना मैना नगरपालिकाका पूर्व मेयर हुन्। यसैगरी उपसचिव खुल्लामा रूपन्देही क्षेत्र नम्बर 2 बुटवलका स्थायी बासिन्दा बाबुराम पन्थी निर्वाचित भएका छन्। उपसचिव महिलामा रूपन्देहीको क्षेत्र नम्बर 4 मर्चवारको स्थायी बासिन्दा सुनिता ठटेर निर्वाचित भएकी छिन्। यसरी एमाले रूपन्देहीको पदाधिकारीहरू क्षेत्रगत रूपमा मिलेको छ। पार्टीले जिल्लाको 5वटै निर्वाचन क्षेत्रलाई बराबर महत्त्व दिएको देखिएको छ। अध्यक्षमा निर्वाचित भएपछि पार्टीलाई जिल्लाको नम्बर 1 पार्टीको रूपमा स्थापित गर्ने गैरेले बताएका छन्।
योजना बनाउनेछौँ। कमिटीहरू परिचालन गरिरहँदाखेरि उनीहरूले चाहिँ गरेको कामको आधारमा मूल्याङ्कनको परिपाटीलाई स्थापित गर्नेछौँ र मिसन 84 सफल बनाउनका निम्ति खास गरेर विगतमा देखिएका आन्तरिक अन्तर्विरोधहरू जुन छन् त्यसको उचित ढङ्गले व्यवस्थापन गर्नेछौँ र एक मना एकताका साथ रूपन्देहीको पार्टीलाई देशकै प्रमुख चाहिँ पार्टीको रूपमा, खास गरेर देशकै यो जिल्ला प्रमुख जिल्लाको रूपमा पार्टीको रूपमा स्थापित हुने हिसाबले हामीले काम गर्नेछौँ। र अघि पनि मैले भनिसकेको छु, पार्टीको जिल्ला कार्यालय हामी अहिले भाडामा छौँ। हामी यो कार्यकालभित्र नै हामी आफ्नो भवन बनाएर त्यो कार्यालयमा सर्ने हामीले त्यो खालको योजना पनि निर्माण गर्नेछौँ र यो हिसाबले हाम्रो चाहिँ यो अहिलेको कमिटी अगाडि बढ्ने कुरा म सबैको सामु यो कुरालाई चाहिँ हाम्रो प्रतिबद्धताको रूपमा व्यक्त गर्न चाहन्छु।